नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी चाहिँ मैले मेरै आफ्नै जीवनमा भोगेको घटना चाहिँ म तपाईहरुलाई सुनाउन गइरहेको छु। हामीले चाहिँ अब खेतमा जाँदाखेरि, पानी लाउन जाँदाखेरि घटेको घटना। यहाँ म चाहिँ मेरो जीवनमा घटेको दुई तीनवटा घटना चाहिँ यो एउटै भिडियोमा भन्नेवाला छु। तपाईहरुले सकेसम्म फुल सुनेर चाहिँ इन्जोय गरिदिनुहुन्छ भन्दै म घटना सुरु गर्न चाहेँ। के भएको थियो भने, जस्तै हाम्रो चाहिँ एक दिन रोपाइँ थियो क्या। रोपाइँमा चाहिँ त्यस्तै अब सबैजनाले चाहिँ अब खेतालाहरू भन्यो। अनि हाम्रो खेत चाहिँ अलिकति तल थियो क्या, पुच्छरमा थियो, बेसीमा। मेरो घर चाहिँ सिन्धुपाल्चोक बारबिसीभन्दा अलिकति माथि होइन। अनि भइसकेपछि कस्तो भयो भने मलाई चाहिँ मेरो बाबाले त भोलि बिहान चाँडै उठेर पानी लाउन जा है, नभए फेरि पानी पाउँदैन भन्थ्यो। भतेरे खेत भन्थ्यो क्या, त्यो खेतको नाम चाहिँ भतेरे भतेरे भन्थ्यो। त्यहाँनिर चाहिँ एउटा कस्तो थियो भने धारो, त्यो असार साउनमा मात्रै पलाउने। अनि त्यो धारो चाहिँ जुन एउटै बाउको सम्पत्ति बाँडे पनि मेरो ठुलबाको भागमा परेको रहेछ क्या त्यो धारो। अनि भइसकेपछि त्यहाँनिर त्यो माथि सिरानमा चाहिँ ठुलबाको जेठो छोराको नाममा थियो त्यो। अनि भइसकेपछि अब त्यहाँनिरबाट लायो, पानी लायो, त्यो अब खेतै खेत खेतै खेतै बग्दै जाँदा लास्ट पुछारमा चाहिँ हाम्रो बाबाको। अनि भइसकेपछि अब त्यो पानी लाउन एकदम गाह्रो थियो। त्यही भएर चाहिँ म बिहान चाँडै 3 बजे अथवा 4 बजीतिर उठेर चाहिँ त्यहाँनिर पानी लाउन जानुपर्ने भयो। बाबाले मलाई त्यो काम अराएको थियो। अराइसकेपछि हुन्छ बाबा भनेर भने। अनि म सुतेँ होइन। अनि सुतिसकेपछि अब खानासाना खाएँ, सुत्यो। सुतिसकेपछि तपाईँको कस्तो भयो भने मलाई त अब पानी लाउनु जानु छ भन्ने तर्कना भयो नि त, एक किसिमको तर्कना भयो। अनि म त चाँडै बिम्झेछु क्या, बिम्झेछु। अनि जुनेली रात थियो, ढकमक्क जुन लाग्यो। यसो बाहिर हेरेँ क्या, बिम्झेपछि म बाहिर हेरेँ। हेरिसकेपछि म चाहिँ कौसीमा सुत्थेँ। अनि ढकमक्क जुन लागेको छ, मलाई त कहाँ कहाँ कता कता उज्यालो भयो जस्तो फिल भयो क्या, उज्यालो भयो जस्तो फिल भयो। म अब त्यति बेर मैले घडीसडी मोबाइल सोबाइल पनि थिएन होइन, घडीसडी बान्ने ऊ पनि भएन होइन। त्यति बेर मोबाइलहरू आउनु त आएको थियो, अब कोही कोहीको घरमा मात्रै थियो, कोही कोहीले अब अलिक पैसा हुनेहरूले बोक्थ्यो, अलिक महँगो पनि थियो। एउटै सिम झिक्नलाई तपाईँको 1100 समथिङ कति लाग्थ्यो। अनि त्यो भएपछि हाम्रो घरमा चाहिँ थिएन क्या, मोबाइलहरू पनि थिएन। अनि नभइसकेपछि अनि म चाहिँ कस्तो भने अब त्यो भर्याङको मुन्नारी, हाम्रो भर्याङभन्दा तल मुन्नारी चाहिँ कोदाली राखेको थियो होइन। अनि द्रुक्क उठेँ, बाबा मम्मीहरू उठेको छैन होइन। अनि मैले सोचेँ अब उठ्नुहुन्छ होला, अब खाजासाजा रेडी गर्नु पऱ्यो बिहानको लागि, रोपाइँ छ अब भनेपछि भनेर धुम्म धुम्म लाग्यो मलाई, अलिकति धुम्मिया जस्तो पनि लाग्यो। त्यो पर यता भनौँ यो धुलीखेलपट्टि देख्छ क्या हाम्रो त्यो नेटबाट घरबाट। अनि त्यो धुलीखेलपट्टिबाट टक्क बादल आए जस्तो लाग्यो, यता हाम्रो घरपट्टि चाहिँ उघारै छ, जुन लागिरहेछ होइन। अनि अब त्यहाँतिरबाट पानी पो आउने हो कि दिउँसो, अब छिटै गएर पानी लगायो भने चाहिँ राम्रो हुन्छ, अहिले दिउँसोलाई पानी आएन भने पनि सजिलो भयो नि त भनेर म कोदाली काँधा हालेर सरर गएँ है। गइसकेपछि कस्तो भने सर गएँ। अब त्यहाँनिर हाम्रो घरभन्दा अलिकति तल चाहिँ कस्तो भने एउटा जुन बस्नेतहरूको गाउँ थियो, त्यहाँनिर चाहिँ एउटा दाइ झुन्डेर मरेको थियो क्या। त्यो बाँसको झ्याङहरू झम्म थियो। अनि त्यो चौतारीमा चाहिँ डर लाग्ने क्या मलाई, जहिले त्यो दिउँसै हिँड्न पनि अलिक डर लाग्दो छ क्या त्यो बाटो, त्यति मान्छेहरू आउजाउ नगर्ने, बारबिसी बजारबाट आउनु पऱ्यो भने अब मोटर बाटो खुलिसक्यो, सबै गाडी बोलेरोहरूमा आउने, त्यो बाटो हिँड्नै मान्छे हिँड्नै कम गरिसकेको थियो। अनि मलाई अब त्यहाँनिर पुग्न लाग्दाखेरि कस्तो आफसे आफ डर डर लाग्यो क्या। अब राति छ होइन, राति छ, उज्यालो भएको छैन भन्ने सोचिरहेको छु नि त, रिमरिम चाहिँ भयो कि जस्तो भएको छ। त्यहाँतिर पुग्दा त मलाई टिल्ल त्यो जुन त कस्तो भने घाम जस्तै लाग्यो क्या, जुन अब घामकै जस्तो उज्यालो लाग्यो। अनि उहाँहरूले तरकारी त्यो बस्ने त दाइहरूले चाहिँ कस्तो भने तरकारी खेती टन्न गर्थ्यो। अनि त्यो तरकारी खेतीको लागि प्लास्टिक ओढाएर पुरै त्यो टनेलो बनाएको थियो क्या। त्यो टनेलोमा ठोकेर हो कि जुनको ऊ भनौँ न, त्यहाँतिर पुगेपछि त मलाई त उज्यालो भएको जस्तो लागेन क्या, उज्यालो भएको जस्तो लागेन। नभएपछि अब त्यो चौतारीमा आइपुग्न लाग्यो, त्यो चौतारी पनि थियो। हामी पहिला स्कुल पढ्दा पनि त्यो चौतारीमा आएर बस्दाखेरि चाहिँ कसैले बोलाएको जस्तो त्यस्तो महसुस हामीलाई एक दुईचोटि भएको थियो क्या। अनि भइसकेपछि मैले त्यहाँ अलरेडी डर लाग्ने, त्यही बाँसको झाङभन्दा अलिकति उतापट्टि उहाँहरू बस्ने दाइहरूको जग्गा। त्यसपछि त्यो जग्गामा चाहिँ अब त्यो दाइ झुन्डेर मऱ्यो, त्यहाँनिर गेरुलाको बुट्टा थियो। त्यो गेरुलाको बुट्टा पनि त्यस्तो ठुलो थिएन, सानै थियो। अनि त्यो झुन्डेर मऱ्यो। जहिले अब त्यहाँनिर पुग्न बित्तिकै त्यो याद आउने क्या।
अब यहाँ यसरी मान्छे झुन्डेर मरेछ भने जस्तो याद आउने। आइसकेपछि अनि सरर गएँ, अब डढाइ डढाइ भयो भने त जानै पऱ्यो, अब त्यो बाटो त काट्नु पऱ्यो जसरी हुन्छ भनेर। अनि ठ्याक्क लाएर म सरर त्यो चौतारीमा नि पुग्नु है, सर्याक्क त्यो क्या त्यो बाँसको थानबाट सर्याक्क गरेको आवाज आयो, त्यो कोही मान्छे उता गएको जस्तो लाग्यो क्या मलाई अब भनौँ न। अनि लगाइसकेपछि झम्म पऱ्यो। अब असार बेला त झामझुम्म हरियाली हुन्छ होइन, त्यस्तो झामझुम्म हुन्छ नि त। भइसकेपछि त्यो मैले केही पनि देखाएको थिइनँ होइन। अनि म के हो भने म तरङ्ग तर्सेँ क्या त्यो चौतारी। फेरि त्यो चौतारीमा चाहिँ तर्सेपछि अब कस्तो भने मान्छे बिमारी हुन्छ त्यस्तो समथिङ त्यस्तो सबैले भनिरहने होइन। अनि म अलिकति तल मात्र झरेको थिएँ, त्यो जुन गेरुलाको बुट्टोमा अब नहेरौँ भने पनि आँखा गइहाल्ने क्या, त्यो अब जसको पनि जान्छ भनौँ न, नर्मली पनि जान्छ त्यो। अब त्यहाँनिर यस्तो भएको थियो घटना भनेपछि दिउँसो पनि जाने त्यो गेरुलाको बुट्टा। अब राति त्यति राति अब कति बज्यो के बज्यो मलाई केही पनि थाहा छैन होइन। अनि सरक्क त्यो गेरुलाको बुट्टा आँखा गएको, आँखा जाँदाखेरि गेरुलाको बुट्टो भर्खर सरक्क हल्लियो क्या, त्यो हल्लिया रहेछ, त्यो हल्लिएर त्यो गेरुलाको बुट्टो हल्लेन अनि सरक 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 हल्लिरह्यो क्या गेरुलाको बुट्टो। मलाई त्यो हलेपछि एक्कासी जिरिङ्ग जिउहरू फुल्यो, काँडा शरीरमा काँडाहरू उम्रियो क्या। अब कस्तो डर एकदमै डर लाग्यो भनौँ न। राति एक्लै छु, कोही पनि छैन, त्यही मुनारी बस्ने दाइको घर चाहिँ थियो। अब भइसकेपछि अनि त्यहाँनिर त्यो जुन गेरुलाको बुट्टामा एकजना केटै मान्छे क्या, त्यही दाइ हो जस्तै क्या, त्यही दाइ हो जस्तो। अब त्यो दाइलाई त मैले राम्रोसँग चिन्दिनँ थिएँ, राम्रोसँग उसको फेस पनि याद थिएन क्या मलाई। मरेर मरेर त्यो चौतारी बस्नेतको छोरो मरेर झुन्डेर भन्ने मात्रै भएको। अनि उसको जुन त्यो बस्नेतको नातिहरू भयो हामी सर्कलको होइन, अब छोरा त कहाँ गयो। अनि त्यो दाइ चाहिँ अब डल्लो डल्लो थियो अरे, होचो होचो थियो अरे। अनि त्यो त्यस्तै डल्लो डल्लो मान्छे, अलि मोटो मोटो खालको है, भुक्तुको परेको मान्छे ओहोरदोहोर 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 गरे जस्तो त्यहाँनिर त्यो जुन त्यो बारीमा त्यो गेरुलाको मुन्नारी केही खोजेको जस्तो गरिरहेछ क्या, मान्छे नै हो जुन लागेछ ढकमक्क लागेछ। त्यहाँनिर त्यो गेरुलाको बुट्टा चाहिँ त्यो बाँसहरूको ले ओझेल परे जस्तो अलि अँध्यारो अँध्यारो छ त्यो गेरुलाको बुट्टाको छेउमा। त्योपछि त अब त्यो जुन लाएर सबै उज्यालो छ्याङ छ्याङ देख्ने छ है। अनि ओहोरदोहोर ओहोरदोहोर गरे जस्तो लाग्यो है। अनि को हो भन्यो, फेरि मरेको पनि धेरै टाइम भएको थिएन, त्यस्तै 12-13 दिन। अनि त्यो मान्छे झुन्डेर मरेको त्यो हाँगा काट्यो र त्यो हाँगा त्यो डोरी हुन्छ नि, डोरी र हाँगा काट्यो भने चाहिँ अब त्यो औषधि हुन्छ अरे त्यहाँनिर, अब कसले काट्ला र भन्यो, त्यो डोरी ल्याङठ्याङ्ग झुन्डिरहेको थियो सानो टुक्रा है, त्यो बाँधेको डोरी। अनि मलाई के लाग्यो भने न कोही बा त्यो त्यति बेला डोरी काट्न आयो कि बिहान अब मान्छेहरूले देख्छ भनेर कोही औषधि हुन्छ अरे त्यसको खोइ के के भनेर भन्दो रहेछ। अनि त्यो डोरी सोरी चोर्न आयो कि निकाल्न आयो कि भने जस्तो नि लाग्यो मनमा। तर मलाई डरले भने थर्र क्या, म ट्याक्कै रोकेँ क्या, स्टप भएँ। म त कस्तो भने एकोहोरो भएछु, तिनीहरू त्यो डुलेकै हेरिरहेको छु क्या, यताउता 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 सारक सिरिक सारक सिरिक सारक सिरिक गर्छ है, यताउता यताउता जान्छ। अनि जिरिङ्ग भएर जिउ भएर यत्रो फुलिसक्यो है, जिउ भारी भइसक्यो। अनि ओहो के भयो, मेरो हातमा कोदाली छ, कोदाली छ। मलाई होप चाहिँ के छ भने केही गरी केही चिजहरू अट्याक गर्न आयो भने त यही कोदालीले हान्छु भने जस्तो एक दिमागले चाहिँ सोचिरहेछ। अनि मैले हेरेँ क्या, त्यो मान्छेलाई हेरिरहेँ। अनि हेरिरहेपछि त्यो मान्छे सरार आयो क्या, त्यो जुन बाँसको झ्याङपट्टि आयो। बाँसको झ्याङ मभन्दा लगभग अलिकति टाढै छ भनौँ, अलिकति टाढै छ। म चौतारीको ठ्याक्क त्यो चौतारीबाट एक स्टेप मात्रै झरेको छु भनौँ न, चौतारीको सिँढीबाट। त्यो मान्छे रुलुलुलु बाँसको झ्याङपट्टि आयो होइन। आइसकेपछि अब यो पक्कै मान्छे हो है, अब भूत भयो त यसरी हिँडेर आउनु नपर्ने भन्यो। अनुहार मैले ठ्याक्कै याद पाइनँ क्या, त्यो अब बाँसले ठ्याक्क छेकियो नि त, त्यो झन् यता आएपछि त्यो गेरुलाको फेदा चाहिँ अलिअलि त्यो जुनको छाया गएको भएर त्यहाँनिर भयो होइन, नभए त्यो जुन त्यो बाँसको झ्याङपट्टि त्यो आएपछि चाहिँ अलिकति ओझेल पऱ्यो, त्यसको अनुहार पाएन, रल्ल त्यो कालो मात्र देखेँ आयो है। बाँसको झ्याङपट्टि आयो। आइसकेपछि मलाई अब डर डर लाग्यो, अब मान्छे रहेछ भने त बोल्ला भनेर भने। अनि भनिसकेपछि मैले अब के गर्ने, को हो के हो कस्तो हो केही पनि थाहा छैन। नभइसकेपछि तपाईँको अब जानु पऱ्यो हेर यो भन्यो, त्यो बाँसको झ्याङबाट अहिले निस्केला निस्किँदैन, भरे निस्किँदैन निस्किँदैन होइन। त्यो म झन्डै 10 मिनट जति बसी चाहिँ त्यो निस्किन्छ कि अब कोही मान्छे रहेछ भने बोलाउँछु अब त्यसलाई भन्ने भयो क्या मलाई चाहिँ सोच, बोलाउँछु अब कोही त होला पक्कै पनि भने जस्तो लाएर म रोकिबसेको, त्यो बाँसको झ्याङबाट निस्किँदै निस्किन। अनि हे निस्किने मान्छे म जान्छु भनेर म सरक्क त्यहाँ दुई चार पाइला हिँडेको थियो, ठ्याम्म त्यो बाँसमा हुन्छ नि कसैले बाँसमा अब अर्को एकजनाले अर्को लौरो जुताएको जस्तो त्यस्तो आवाज आयो क्या, ठ्याङ्ग गरेर आवाज आयो। म तरङ्ग तर्सेँ त्यहाँ, म ठ्याक्कै बाँसको फेदमै पुगिसकेको छु, म त्यस्तै ठ्याङ्ग आवाज आयो है। अहो भने के भयो, म जरङ्ग तरेँ, म खुर्र तल झरेँ। झरिसकेपछि त्यहाँनिर एउटा कलधारो थियो क्या, त्यहाँनिर चाहिँ अब धारो भनौँ न, कलधारा थियो। त्यो धारा चाहिँ त्यो हाम्रो गाउँमा पातले पातले भन्ने छ, त्यहाँबाट पानी ल्याएको। अनि त्यो पानी पनि जुन मेरै बाबाले ल्याउनु भएको थियो क्या, मेरो बाबा चाहिँ वडा अध्यक्ष हुँदाखेरि त्यो पानी विकास गर्नुभएको चाहिँ त्यही पानी रे भनेर अब गाउँलेहरू सबैले भने। त्यहाँसम्म आइपुग्ने धारो त होइन, त्यहाँनिर चाहिँ अब मान्छेहरू आउजाउ हुने, पहिला त त्यो बारबिसीतिरबाट गएर आउने बाटै त्यही होइन, अब थकाइहरू लाग्छ, भाँडीहरू बिसाएर यहाँनिर पानी खाओस् मान्छे धर्म हुन्छ भनेर चाहिँ त्यहाँनिर एउटा धारो लगिदिए है। हाम्रो गाउँ त घर त माथि नि त, त्यो हाम्रो गाउँको घरमा चाहिँ घर लौरी थियो, त्यहाँ तल चाहिँ त्यही एउटा मात्रै धारो थियो। अनि त्यो भएपछि मलाई जहिले त्यहाँ जाँदा नि हो मेरो बाबाले गरे जस्तो अलिकति प्राउड फिल हुने। अनि त्यो धारामा म पुगेको थिएँ, मलाई कसैले पछाडिबाट ओइ भनेर बोलायो है, ओइ भनेर बोलायो। म ठ्याक्क धारोनिर पुगेको छु है, बोलायो। म फरक्क फर्केर हेर्दाखेरि त्यो जुन अहिले म उभिएको ठाउँमा त्यो चौतारी ठाउँमा त्यस्तै डल्ले होचे होचे गरेको दाई, भोक्तुको परेको मोटो दाई त्यहाँनिर उभिबसेको छ। मलाई ओए भन्यो होइन, राम्रैसँग बोलायो क्या। अनि मलाई लाग्यो अब मान्छे रहेछ भनेर, को हो भनेर मैले तलैबाट भने। त्यो चौतारीमा चाहिँ रचाएँ रचाएँ क्या, जस्तै अलिकति उज्यालो अलिकति अँध्यारो अलिकति उज्यालो अलिकति अँध्यारो, त्यो रुखहरू पनि थियो त्यहाँनिर होइन, ठुलो पैँयौँको बुट्टा थियो, अनि त्यो बुट्टाले त्यो जुनलाई छेकेर क्या त्यस्तो भएको थियो। अनि मैले यसो मलाई त्यो पारिपट्टितिर हेर्न मन लागेको छ क्या, त्यो मान्छे उभिरहेछ त्यहाँ, डर डर लागेको छ, मान्छे हो भने जस्तो लाग्यो। अनि पारिपट्टितिर हेर्दाखेरि त्यो पारिपट्टितिर केही पनि देख्दैन थिएँ। अब मलाई लाग्यो उज्यालो पक्कै भएको छैन आज म त्यो तर्कानामा चाँडै हिँडेछु जस्तो मलाई फिल भइरहेछ होइन। अनि त्यो मान्छेले मलाई हेरिरहेछ है, त्यो होचो मान्छेले। अनि म गएँ क्या, जस्तै अब जानु पऱ्यो अब ओइ भनेर बोलाएपछि भनेर म त्यो दुई चार खुर्किलो उक्लिँदाखेरि त्यो दाइ चौतारीभन्दा माथि पुग्यो क्या, सर्यो त्यो दाइ एक स्टेप सर्यो। म हेरिरहेको छु त्यो कसरी गयो भने त्यो पछाडि हट्या जसरी गयो क्या, ब्याग हट्या जस्तो फर्केर त्यो माथि चौतारीमा चढेको होइन, पछाडि नै ब्याग हट्या जसरी गयो। म दुई चार माइल सर्दा अनि म टक्क रोकेर हेरेँ, यो मान्छे म चाहिँ उसले बोलायो भनेर आइरहेको छु, यो चाहिँ किन भागिरहेछ भने जस्तो फिल भयो मलाई है। भइसकेपछि अनि अब डर लागेको छ एकदम त्यो चौतारीमा, मलाई किन किन त्यहाँनिर रोकायो क्या, अचम्म लाग्यो। म खुरुङरुङ दौडेर गए भए पनि हुने है, खोइ किन किन त्यतिको त्यो भूतको शक्ति, नेगेटिभ शक्ति भने त्यस्तो हुँदो रहेछ क्या। जिरिङ्ग भएको छ, डर लागेको छ, तर पनि त्यो मलाई त्यो मान्छे हो कि भन्ने आशले मलाई त्यही त्यो चौतारी त्यो बाँसको फेदतिर रुमलिरहेछ क्या, त्यहीँनिर रोकिरहेछ भनौँ न एउटा किसिमले। अनि अब डर लागेछ, थर्र काम छुट्याएको छ है। अनि त्यो मान्छे किन सर्यो माथि भने जस्तो लाग्यो। ए त्यो चौतारी माथि डिलमा बस्न लग्यो भने म टुई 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 गएँ, त्यहीँ रोकिरहेको थिएँ रोकिरहेको थिएँ होइन, टुई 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 गएँ। अनि म जुन चौतारीभन्दा मुन्नेरी पुगेपछि त्यो मान्छे सरक्क लाएर फर्क्यो क्या, ऊ फर्क्यो, त्यो मान्छे ऊ फर्क्यो। ओ दाइ भनेर भने मैले। त्योभन्दा यतापट्टि हाम्रो बुर्थे गाउँ थियो क्या, म चाहिँ त्यो बुर्थे गाउँको एउटा कस्तो भने एउटा भाँडी बोक्ने दाइ हुनुहुन्थ्यो क्या, अलि लाटो लाटो सोझो सोझो गरेर दाइ हुनुहुन्थ्यो, त्यही दाइ जस्तो लाग्यो मलाई त्यो पछाडिबाट हेर्दाखेरि। त्यो दाइ चाहिँ अब हाम्रो घरको बाटोहरू पनि गएर नि माथि तामाङ गाउँहरूमा त्यो पिठोहरू बोकेर त्यो मेलतिरबाट लगिदिने त्यस्तो गर्थ्यो होइन। त्यही भएर त्यही दाइ हो कि जस्तो लाग्यो नि, हो दाइ भनेर भने मैले। त्यो बोलेन क्या, बोलेन। म त्यो चौतारी तलै छु, म त्यसलाई त्यो चौतारीभन्दा माथि जान मलाई कस्तो डर डर लागिरहेछ है। ल को हो को हो बा भने बोलेर यता फर्के पो चिनेपछि पो राम्रोसँग बोलेँ भने। अनि त्यो नबोलिसकेपछि मैले दुई तिनचोटि दाइ ओ दाइ भनेर भन्दाखेरि पनि अह त्यसको इन्तु चिन्तु छैन, त्यसले त्यो बोलेन होइन। नहोस् ह्या नहोस् म गएँ भनेर सरक्क फर्केँ। फर्केर म फेरि त्यो दुई गाला उल्लो गर्दाखेरि अब आँखा चाहिँ गइहाल्ने क्या त्यो गेरुलाको बुट्टा। फेरि त्यो मान्छे त त्यही गेरुलाको बुट्टामा डुलिरहेछ, त्यो जुन होचो मान्छे त्यो बासासँग। अनि म सरक्क पछाडि फर्केर हेर्दा त्यो ऊ फर्केको मान्छे छैन, गायब, त्यहीँनिर गायब है। त्यसपछि त शरीर फुलेर यत्रो भएको जिरिङ्ग भए। ओ my God, के हो यो भने जस्तो भयो क्या। त्यो मान्छे त्यहीँ रलक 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 डुलिरहेछ। अब मलाई थाहा भयो यो दाइ चाहिँ जुन चौतारी बस्ने दाइको छोरा, जुन जेठो छोरा झुन्डेर मरेको थियो त्यही नै हो, पक्कै त्यही हो, यो मान्छे होइन भन्ने अब चाहिँ फिल भयो मलाई। म पछाडि फर्केर हेरेँ, त्यही माथि चौतारी माथि उभिरहेको थियो, माथि फर्केर अब त्यो बोलेन भनेर म चाहिँ फर्केको नि त खासमा। अब त्यो दाइ छैन, त्यो दाइ त एकैचोटि त्यहाँ पुगेर त्यही त्यो जुन बारीमै डुलिरहेको छ त्यही गेरुलाको फेदमुनितिर। ओहो, अब यो दाइ हो, अब ल मलाई त अब छल गऱ्यो भने जस्तो। त्यहाँ चाहिँ कस्तो भएको थियो अरे भने एकचोटि अब सुनिएको कुरा है त्यो चाहिँ, मेरो ठुलामा तल धान पेल्न चाहिँ तल बाहुन गाउँतिर जानु पर्थ्यो क्या, बाहुन गाउँ थियो, धानको मेल चाहिँ हाम्रो गाउँतिर थिएन। अनि पेलेर आएर त्यही मरेको 3-4 दिनपछि हो होइन। अनि हाम्रो ठुलिआमालाई ओ जेठियामा जेठियामा भन्थ्यो अरे त्यो उसले होइन। अनि भनिसकेपछि तपाईँको के भयो भने मेरो ठुलिआमा चाहिँ चामल के अरे धान पेलेर चामल लिएर आएर, अनि त्यहाँ आएपछि जहिले पनि बिसाएर बस्ने। अनि एकदमै गर्मी भएको थियो अरे होइन, एकदमै खलखल गर्मी भएको थियो अरे। अनि भइसकेपछि त्यहाँ अब त्यो चौतारीभन्दा माथि त्यो जुन झुन्डेर मर्नेको घर, अनि चौतारीभन्दा तल चाहिँ उसको बाउको घर क्या। अनि भइसकेपछि अब त्यहीँ पानी मागेर खानु पर्ला भने धारा खोलेर पानी रहन्छ अरे, अनि अब पानी माग्नु पऱ्यो भनेर त्यहाँ भारी बिसारे। अनि बिसाएर गएर पानी मागेर खाएर होइन। अनि पानी मागेर खाइसकेपछि अनि रुन थालिन् रे अब उसको आमा, यसरी छोरो मऱ्यो हेन तेन। अब त्यो जसलाई पनि पीडा भइहाल्छ, त्यसरी रोइहाल्छ होइन। रुन थालिन् रे, नरुन अब यस्तै हो, उसको बुद्धिले मऱ्यो हो, त्यस्तो त्यस्तो भनेर आएको थियो अरे। आइसकेपछि तपाईँको जुन अलिकति आएपछि त्यो बाँसको थान भनौँ त्यहाँ त झम्म पऱ्यो, दिउँसै डर लाग्ने। मैले तपाईँहरूलाई त्यो बाँसको थान जेठियामा भन्यो अरे राम्रैसँग, जेठियामा भन्यो अरे होइन। अनि भनिसकेपछि अनि त्यहाँबाट मैले के अरे जुन हाम्रो ठुलाआमालाई चाहिँ के भयो भने जसङ्ग भयो अरे। अब त्यो कसले बोलायो बोलायो जस्तो लाग्यो, त्यसकै स्वर लाग्यो। अब ठुलिआमाले त चिन्ने नि त, ठुलिआमाले चिन्ने भएपछि अनि के अरे ठुलिआमा नि ए यो पुरै मलाई यो तर्साउनु खोज्या हो भन्ने। हाम्रो ठुलिआमा चाहिँ अलिक हाक्की थियो, त्यस्तो त्यो सानोतिनो तर्साइ डरदेखि नडराउने नभएपछि ठ्याक्क जेठियामा चाहिँ त्यो जुन भाडी भएको ठाउँमा चौतारीमा टक्क आइपुगेपछि अब जान्छु भनेर लागेपछि अब त्यहाँबाट चाहिँ हाम्रो 15 मिनट जति लाग्छ क्या उकालो घर पुग्नलाई। अनि लाग्छु भनेर लाग्दाखेरि टक्क भारी बोक्न खोज्दाखेरि भारी कसैले पछाडि ताने जस्तो गर्छ अरे, पुरै ताने जस्तो आउँदै आउँदैन अरे होइन। अनि त्यहाँनिर एउटा खोपो जस्तो चौतारीमा चाहिँ त्यो अरूको त्यो शिलाहरू लेखेर त्यहाँ खोपो जस्तो हुन्छ, त्यो खोपोमा पो अल्झ्यो कि क्या हो भनेर सट्ट यसो फर्केर हेर्दा फेरि अल्झ्या छैन, त्यो खोपोकोमा त छँदै छैन भारी, यो भारी किन आएन भने जस्तो भयो होइन। अनि भइसकेपछि ए भने जस्तो त्यो लाएर अनि एकखेली सुर्ती खान्छु भनेर सुर्ती बेर्दै थियो अरे, बेर्दै थियो अरे होइन। अनि त्यो भएपछि ड्वाङ्ग जुन हाम्रो ठुलामाको अगाडि यत्रो यत्रो ढुङ्गा, दल्चिन ढुङ्गा है, दल्चिन ढुङ्गाले ड्वाङ्ग अगाडि हान्यो अरे। हानेपछि अब कहिले नडराउने ठुलामालाई झसङ्ग भएर तरङ्ग तर्सिन भयो अरे। सुर्ती हातमा बेरै छ, सुर्ती सल्का छैन अरे। अनि हानिसकेपछि अनि कसले हान्यो यो ढुङ्गाले, यो दिउँसै को आए भनेर सरक्क त्यो चौतारीबाट त्यो बसिरहेको मान्छे जुरुक्क उठेर यताउता फर्केर हेर्दा केही छैन, ढुङ्गाले भ्वाक्क हान्यो अरे। अब कसो अब टाउकोतिर लाग्यो भने त मर्ने भनौँ न। अनि भइसकेपछि त्यो ए सुर्ती बेरेरै खानु पऱ्यो भनेर लागिरहेको थियो अरे, सुर्ती बेरेर खानु पऱ्यो ए जेसुकै होस् भनेर त्यो उभिएर यताउति हेर्दै सुर्ती बेरेर अरे। अनि बेरेर अनि यो जुन चोलाको खल्तीबाट सलाई झिकेर सलाई पारेर सुर्ती सल्काउनु भएछ होइन। सुर्ती बङ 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 सल्काउनु भयो अरे। सुर्ती खाँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो अरे, भ्लाक्क त्यो चामलको जुन भनौँ चामल पेरेर ल्याउनु भयो त्यो चामल त भ्वाक्क तल खस्यो अरे। ऐ उहाँ ठुलिआमाले तान्दा नआएको पोको त्यो कसरी खस्यो? त्यो त बर्जली ठाउँमा चौतारी फेरि ठुलो फरकै छ होइन, त्यो चौतारी अलि निकै फरकै छ। अनि त्यसो भएपछि कसले गर्यो आज यो के भइरहेको छ यो चौतारीमा भने। अनि त्यो चौतारीमा फेरि झुल्के घामतिर गयो भने यसो बिमारी हुन्छ, तर्साउँछ, पहिल्यैदेखि मान्छेहरूलाई घचार्ने त्यस्तो त गर्थ्यो अरे पहिल्यैदेखि, त्यो चौतारीमा बसिरहेछ भने पनि त्यस्तो गर्ने रे भनेपछि पहिल्यैदेखि भुतिया ठाउँ यो पक्कै केही भयो होला भनेर त्यो पोको टिपेर यसरी माथि राखे मात्रै थियो अरे, फेरि ओ जेठियामा भन्छ अरे त्यो बाँसको झ्याङबाट। त्यो दोस्रोचोटि नि बोलाएपछि दिउँसो है, दिउँसोको कुरा, दिउँसो भन्नाले त्यही 4 4:30तिरको दिउँसो बेलुका बेलुकाखेरि भनौँ न। अनि फेरि बोलायो अरे भनेपछि ठ्याक्कै त्यसको स्वर चिन्यो अरे है, ठुलाआमाले त्यसको स्वर चिन्यो अरे, यसले बोलायो भन्ने जस्तो लाग्यो। त्यो आकृतिहरू चाहिँ केही पनि देख्नु भएन अरे। भनेपछि ठुली आमालाई डर डर लाग्यो अरे होइन। अनि त्यो सुर्ती आदि खाएर अनि त्यो भारी अब बोकेर जान्छु भन्दाखेरि भारी कस्तो अरे भने ठ्याक्क बोक्न लाग्यो अरे, ठुली आमालाई त वात हुत्ताइदियो अरे क्या। त्यो पछाडिबाट त्यो भारी कसैले अलिकति प्रेसले घचारिदिए जस्तो, ऐ नआएको भारी अहिले त्यो फेरि खसालिदियो, खसालेर टिपेर राखेर गर्दा नि वात्तै घचारिदियो अरे। घचारिदिइसकेपछि अब जेठियामा जेठियामा भनेर दुईचोटि बोलाइसकेको छ। अनि अब के गर्ने, अब यस्तै हो भने। अनि अब तल्लो घरमा जुठो पारेर बसे मान्छेहरू है सबैजना। अनि अब त्यहीँ गएर पानी मागेर पनि खाएर आएको उहाँले। अनि त्यस्तो भइसकेपछि भोलि पर्सिपल्ट चाहिँ अब आउनु पर्ला यहाँनिर एकचोटि भेट्नलाई भन्ने त सोचिरहेको थियो अरे होइन। अनि अब के हुनु, अब यस्तै हो भने जस्तो लाग्यो। अनि यसले नै बोला हो पक्कै, अब यसको आत्मा यो झुन्डेर लडेर मरेहरूको आत्मा हुन्छ भनेर त्यो सोच्दै सोच्दै आएर अनि घरमा आएर ठुलो आमालाई पनि भन्नुभयो अरे यस्तो यस्तो गऱ्यो भने त्यही हो, त्यही मरा हो त्यो भनेर भन्यो अरे होइन। अनि त्यसरी त्यो दिउँसो पनि त्यसरी छचन्या छ त्यो त्यहाँतिर क्रिकेटहरू याद गर है भनेर ठुलाआमाले हामीलाई भन्नुभएको थियो क्या। अनि मलाई पनि अब पक्कै त्यही लाग्यो, त्यो डुलिरहेछ भनेपछि अब डुलिरहोस् म चाहिँ जान्छु भने जस्तो लाग्यो होइन। जान्छु भने जस्तो लागिसकेपछि अब सरासर म गएँ। गइसकेपछि हाम्रो त्यहाँ माने खोल्चो माने खोल्चो भन्ने छ त्यहाँनिर, त्यो दाइ त्यो जुन बस्ने दाइको घर पछाडि ठ्याक्क माने खोल्चो भन्छ, त्यहाँनिर एउटा बाहुन धारा भन्ने पनि छ। त्यो धारातिर पनि मजाले मान्छेहरू उ गर्छ तर्साउँछ भने सुने है। मलाई अब त्यो धारा त्यति काटेपछि चाहिँ अब भुतिया ठाउँ सकिन्छ भन्ने जस्तो मलाई फिल लागिरहेछ होइन। अनि म अब सरासर सरासर गएँ। गइसकेपछि अब खोल्चोमा पुगेपछि खोल्चो अब असार साउनमा कस्तो हुन्छ नि अलिक ठुलो हुन्छ क्या। अनि दङ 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 खोल्चो बगेर आइरहेछ। उ गरिसकेपछि म ठ्याक्क खोल्चो नि तरेँ। अब त्यहाँ त्यो दाइले त्यो त्यति तर्छ। त्यसपछि अब मलाई कस्तो डर लागेको छ नि त, ठ्याक्क गएको म खोल्चो नि तर्नु होइन, त्यो खोल्चो नि तर्नु त्यो बाहुन धारा ठ्याक्कै देख्ने है। त्यो देख्ने भएपछि कस्तो छ भने त्यहाँनिर चाहिँ अब ढुङ्गे धारा जस्तो। अनि ऊ त्यहाँनिर चाहिँ त्यस्तै मेरो विचारमा 9 जनादेखि 10 जना हुनुपर्छ बाहुनै क्या, बाहुनै अब कपाल खौरे क्या, अनि टुप्पी यति लामो लामो भएको होइन। 7-8 जना के अरे 9-10 जना, मैले 7-8 जना, 9-10 जना बाहुनहरू लस्कर बसेर नुहाइरह जस्तो गालाङगिलिङ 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 गफ गरिरहेछ। मभन्दा अलिकति निकै पर छ धारा, जे होस् त्यहाँबाट देख्छ मजाले। त्यो धाराबाट अब यता हेऱ्यो भने पनि मलाई देख्छ, जुनेली रातमा प्रष्टै छ। म त्यहाँ निकै बेर अल्मलिसेँ, त्यति गर्दा पनि उज्यालो हुँदैन भनेपछि त म त अब चाँडै अब बेलामै हिँडेछु नि, लगभग 12 बजीतिर हिँडेछु क्या रातिको। मजाले नुहाइरहेछ, गलङगुलुङ गलङगुलुङ गलङ गर्छ। तिनीहरूले गरेको कुरा केउटा पनि मजाले। अब टुप्पी यति लामो लामो छ, मैले हाम्रो गाउँमा त्यस्तो बाहुनहरू कहिले देखेको थिइनँ होइन, त्यत्तिकै टुप्पी लामो भएको चाहिँ अब सबैजनाले कपाल खौरेको लस्करै छ होइन। अनि गालाङगुलुङ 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 गफ गरिरहेछ, तिनीहरूले बोलेको केही पनि बुझिँदैन क्या, कुरा चाहिँ बुझिँदैन। अनि म एकैछिन रोकेर हेरेँ क्या, हेरेँ उनीहरू गालाङगुलुङ गालाङगुलुङ गफ गरिरहेछ, जस्ट मपट्टि हेरेको छैन। तर मलाई कस्तो भने त्यहाँनिर अब त्यो खोल्चो एकदम भुतिया खोल्चो, त्यो खोल्चाको भूत लागेपछि चाहिँ कमसेकम हाम्रो गाउँकोमा चाहिँ मान्छे धेरैजना मरेको थियो अरे होइन। अनि एउटा जुन हाम्रो गाउँमा एउटा जान्ने हुनुहुन्थ्यो क्या, एकदम तान्त्रिक कस्तो भने अम्ला काटेर सर्र भोगिदिने खालको जान्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ वीर पनि पाल्ने उहाँले, अनि उहाँले मात्रै निको पार्न सक्ने, अरूले पार्न नसक्ने क्या। त्यो खोल्चाको भूत लागेपछि त्यस्तो डेन्जर भूत लाग्ने, के लाग्ने लाग्ने भूतै त्यस्तो डेन्जर क्या, त्यस्तो डेन्जर भूत। अनि भएपछि अब त्यो खोल्सामा त्यो धेरै बेर रोकिन मलाई मन थिएन, तर पनि तिनीहरूको त्यो जुन रमाइलो हेर्नलाई क्या, के गर्दा रहेछन् त यति बेर के गरेर हो, पक्कै बिहानै भएर होला मान्छेहरू भने जस्तो लाग्यो मलाई। त्यो डर त लागिरहेछ एक किसिमको, तर पनि मलाई त्यो फिल आइरहेछ क्या, अब बिहान कोही नुहाउन होला बाहुनहरू आज केही थियो होला भन्ने जस्तो लाग्यो। नुहाएँ है, तिनीहरूले त्यो धारामा नुहायो अरे, म हेरिरहेको छु मस्त नुहाएँ। अनि गाराङगुरुङ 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 गफ गरेँ, के गरेँ त्यो बुझिनँ। त्यसपछि लस्करै लाएर सेतो लुगा लगाए सबैजनाले।
सेतो लुगा लगाएँ। लगाइसकेपछि तपाईँको भनौँ न मलाई अब त्यहाँनिरबाट तल यस्तो सर्र जाने सिँढी छ होइन, त्यो सिँढी चाहिँ भनौँ त्यो खोलाको डिलै डिल डिलै डिल गयो भने पनि ठ्याक्क त्यो जुन हाम्रो खेतपट्टि जाने बाटोमा निस्किन्थ्यो। अब त्यो बाहुन धाराबाटै जानुपर्ने मलाई चाहिँ होइन, अब त्यहीँबाट जानुपर्ने। अब यिनीहरू त्यहाँनिर गएर मलाई त्यो बोल्न मन थिएन होइन, को के के गरेर आयो होइन, त्यति बेर नहेर, त्यो भएर म त्यहाँ रोकिरहेको थिएँ। नभन्दा सेतो लुगा लगाएर सलङ लङ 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 9-10 जना सर्र तेर्सो लागे। उनीहरू लाग्न साथै म पनि उनीहरूको पछि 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 गएँ क्या, पछि पछि गएँ रल्ल हिँडेको छ। उनीहरू गुनगुन गुनगुन गफ गर्दैछन् है, मस्त गफ गरिरहेछन् है। अब त्यो उनीहरूले के गफ गरेको कस्तो कुरा गरेको बुझिनँ मैले, अब त्यो संस्कृतमा बोले हो कि केमा बोले हो कि, अब त्यस्तै लाग्यो भनौँ न मलाई। उसको पछि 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 गइरहेको छु। गइसकेपछि ठ्याक्क बाहुन गाउँ जुन त्यो जुन भनौँ बाहुनहरूको घर थियो, त्यो घरभन्दा अलिकति ओर आएपछि सलक्क हरायो। त्यति जतिजना त्यो जो बाहुनहरू थियो त्यतिजना बाहुनहरू हरायो है। त्यसपछि त अचम्म लगाइहाल्यो नि मलाई, टक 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 आङ फुल्यो, जिउहरू जुरुङ्ग भयो, यत्रो भयो। त्यसपछि अब त्यो जुन बाहुन गाउँपट्टि नगएर सरक्क उँधो झरेपछि अब म खेतपट्टि जानुपर्ने, अनि लागेँ बित्तातोरले दौडेँ कि त्यहाँबाट कोदाली छ हातमा, सरङ दौड्यो, एकैचोटि म खेतमै गएर स्टप भएँ। त्यस्तो आत्तिएर दौडेको कि म त्यो बेला के गरी ठेस लाएर ह्यान त्यान त्यो लडेको भयो, लड्या लड्या हुने है, घप्लक्क हुने। अनि त्यसपछि गएपछि अब त्यो जुन फेरि हाम्रो भतेरे धारा भन्नेमा नि कस्तो हुन्थ्यो अरे भने त्यो पनि एकदम भुत्याइ ठाउँ है, म यो 3-4वटा भन्छु भनिरहेको थिएँ नि त मैले तपाईँहरूलाई। अनि भुत्याइ ठाउँ, अनि म सरर गएँ त्यति बेर। अब त्यति गर्दा म खेतमा पुग्दा नि उज्यालो भएको छैन है। नभएपछि त्यहाँनिर अब भनौँ कोदालीले त्यो भतेर पानी यत्रो पानी ग्वालङ पलाएको छ असार साउन बेला है, अनि पलाएको छ, त्यो पानी कुलो लाउँदै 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 खेतमा वालङलङ हाल्ने कुलो नै है, कुलो नै हाल्ने, त्यहाँतिर अलिअलि त्यो खेतमा जम्या पानीहरू पनि साटसुट खोल्ने, खेत टिलबिल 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 पारिसकेँ मैले पानी लगाएर झन् 1-1.5 घन्टा। त्यति गर्दा नि उज्यालो हुने नामै लिँदैन है, खेत पुरै टिलबिल भइसक्यो। हे बाबा म त आज राति नै हिँडेछु, मलाई कसो खान भूतले भने जस्तो अब डर लाग्यो है, डर लाग्यो। त्यसपछि पानी टिलबिल भएको छ, अब भइसकेपछि अब माथि पानी थुन्न आउनुपर्ने म है, त्यो अब पुरै खेत भरिसक्यो, पहिरो जाला जस्तो भइसक्यो, अब पानी अब कुलो अर्कोपट्टि तर्काइदिन्छु भनेर सरक्क आउँदाखेरि त्यो धारामाथि टुक्सुक्क परेर त्यस्तै 20-21 वर्षको केटी होला, रातो लुगा लगाएको छिन् है, टुक्सुक्क परेर त्यो साइडमा धुमेक है, गाउँतिर त्यो धुमेक भन्छ, त्यो मल लिएर आएकै के हो त्यस्तो थुन्चे भन्नलाई त्यो ठुलो होइन, त्यो धुमेक नै हो होइन। त्यो धुमेक साइडमा छ र त्यो धारामा टक्क बसिरहेको छ, धारैमा फेरि बसिरहेको छ फेरि है। अब को हो त अब यति बेर मलाई थाहा भइसक्यो म राति नै हिँडेको, त्यति बेरसम्म मैले त्यत्रो पानी भर्दा नि उज्यालो भएको छैन भनेपछि मलाई ढुक्क त्यो देख्नको बित्तिकै आङ फुल्यो है। आङ फुलेपछि मेरो बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने त्यसरी कोही केही चिज देखेपछि तँलाई ढुक्क डर लाग्यो आङ फुल्यो भने हमेसी झ्याप्पै झम्टेर त्यो मान्छे अथवा जेसुकै होस् त्यो चिज भठामा नजा है भनेर भन्नुभएको थियो। मलाई ठ्याक्कै त्यो कुरा याद आयो क्या, केही चिज नेगेटिभ कुराहरू त्यसको हाम्रो अगाडि छ भने मात्रै त्यसरी आङ फुल्छ अरे, जिउहरू शरीर ढुक्क हुन्छ अरे, नभए त्यस्तो हुँदैन अरे होइन। नभइसकेपछि अब मलाई त डर लागिहाल्यो है, डक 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 थर्र काम्यो क्या मुटु। त्यो केटी बसिरहेछ है, बसिरहेछ। अब के कसरी जाने त्यो कुलो लाउन, खेत तल हेऱ्यो खेत टिलबिल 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 भइसक्यो है, भक्केला आली भक्केला जस्तो भइसक्यो। यस्तो पानी किन ला भनेर फेरि अहिले बाबुले गाली गर्छ भने जस्तो लागिसक्यो। अब कति बेर त्यो केटी जाला र म त्यो पानी थुन्न जाउँला भयो, त्यो डिलमा बसेर हेरिरहेको छु। अहिले हुन्छ नि उज्यालो हुँदैन, भरे हुन्छ नि हुँदैन है। अनि बसेँ, त्यो केटी बसिरहेछ त्यहाँ, त्यो केटी हेरिरहेछ, त्यो केटीले केही पनि गरेको छैन है। त्यसपछि ठ्याक्क लाएर म मेरो अन्दाज मैले अब त्यो जुनलाई हेरेँ क्या, कति बजेछ भन्दाखेरि त्यति बेर 2:30-3 बज्न लाग्यो हुनुपर्छ ल त्यो जुनको अन्दाजले है। अनि हेरेँ ओहो अझै 4-5 बजे मात्रै मान्छेहरू खेततिर आउजाउ हुन्छ भने जस्तो लाग्यो।
त्यसपछि तपाईँको कोही मान्छे माथि टाढामा कोही ख्वाक्क खोक्या जस्तो कराएको जस्तो गर्यो, मान्छेहरू गलाङ गलाङ कराएको जस्तो गर्यो, कोही खेतमै आएको जसरी आवाज आयो क्या। अलिकति माथि जङ्गल थियो, त्योभन्दा माथि हाम्रो साँपीचौर स्कुल भन्ने है, अनि त्यहीँनिर नै कराएको जस्तो हल्ला, त्यो मान्छेहरूको हल्ला आयो क्या। आइसकेपछि ठ्याक्क त्यो हल्ला नै आउने त्यो केटी जुरुक्क उठ्यो। उठ्दाखेरि हाइट त्यस्तै 5 5.5 फिट होला त्यो केटीको होइन हाइट। त्यो केटी जुरुक्क उठ्यो, त्यहाँबाट ऊ उठ्नु नै लरर परेको, त्यस्तै 7जना केटीहरू क्या, 7जना केटीहरू त्यस्तै फेरि धुमेक धुमेक सबैले धुमेक बोकेको छ, सरक्क निस्क्यो त्यो। त्यहाँनिर एउटा खोल्चो थियो, त्यहाँनिर चाहिँ पानी पलाइसकेको थिएन होइन, खोल्चो खोल्चो जस्तो थियो क्या त्यहाँनिर खोत एउटा, त्यो खोतबाट खुलुलुलु निस्क्यो, निस्केर त्यो केटी अगाडि लाग्यो। जुन केटी त्यो धारामाथि बसेको थियो त्यो केटी अगाडि लाग्यो, त्यसले मलाई केही पनि गरेन, म पनि त्यो बाटो गइनँ, सललल अगाडि लाग्यो। सबले एक नासका धुमेक बोकेका छन् है, धुमेक बोकेका छन् सुटुटुटु। त्यो खेतको आलीको डिलै डिल, त्यो जुन मेरो दाइको ठुल्बा छोराको खेत पर्थ्यो क्या त्यो खेत, अनि त्यहाँ बाटो थियो उतापट्टि जाने पलाती के अरे सानो पलाती ठुलो पलाती निस्किने बाटो होइन। अनि त्यहाँबाट कुनुन्न तेर्छ रलल्ल गयो रातामै क्या, रातामै लस्करै छ है, लस्करै छ। मलाई अचम्म लाग्यो, के हो मैले के चिज देख्नु पर्यो आज भने जस्तो लाग्यो। अनि गइसकेपछि नभन्दै त्यति बेर भनौँ मान्छे नै आएको रहेछ क्या। अनि हल्ला गर्दै दुईजना बाउ छोरा आए। आइसकेपछि नि त्यो बाउको काका बाउको काका भन्दै उनीहरूको बाउ छोरा रहेछ, उनीहरूको पनि रोपाइँ, उनीहरू पनि पानी लाउन आएर रहेछ, अलि चाँडै आएछन् उनीहरू पनि। अनि आए, अनि म खेतको आलीमा तिनीहरू आएपछि अलिकति आड भयो क्या मलाई, आड भयो होइन, अब यस्तो भयो भनेर चाहिँ भन्छु भने जस्तो। मैले गएर पानी थुन्दै थिएँ, तिनीहरू केटीहरू गयो सरक्क है, को के केही पनि थाहा छैन। नभइसकेपछि अनि म पानी सानी थुनेँ। अनि त्यो बाउको काका आयो भने त त कति बेर आइस भने, म त दाइ तर्कनाले सुतेछु, राति 12 बजे हिँडिहालेको छु नि, खेत ट्रिलबिल पानी लाएर भरिँदा पनि उज्यालो भएन अझै भनेर नि, ए केटोलाई त गर्नु गरेछ त केटोले, यस्तो हुनुपर्छ हौ छोरो भने, हाम्रो त अझैसम्म पादेर सुत्दै थियो भनेर छोरो चाहिँलाई भन्यो होइन। अनि भनिसकेपछि अनि कहाँ दाइ मलाई झन्डै खायो नि भूतले राति यार, त्यहाँनिर त्यो चौतारी बस्नेतको चौतारीमा त्यो चेटो छोरो झुन्डेर मऱ्यो, त्यो रुलुलु हिँडिरहेको थियो भने, उहाँ भनेको त्यहाँ त मैले नि कतिचोटि भेटिसकेँ, बोलाउने गाँठे मान्छेलाई, त्यो त एकदम छचन्या छ त्यसरी भन्यो दाइले। त्यो भनेपछि त ओहो यार म त बाल बाल बचेर आएछ भने जस्तो। अब त्यो बाहुन धारा भनेको नाम राखेकै त्यस्तो अरे, त्यो कारणले रहेछ। फेरि त्यो उहाँलाई अनि मैले बाहुन धाराको पनि कुरा गरेँ, यसरी बाहुनहरू नुहाइरहे यार, मैले त के के भेटेँ भेटेका भने। अनि उहाँले भने त्यहाँ बाहुनहरू चाहिँ एकचोटि झ्याप्पै के रोग लागेर हो त्यो मरेको थियो अरे क्या, 8-10 जना बाहुनहरू मरेको थियो अरे। त्यही बाहुनहरू चाहिँ त्यो बाहुन धारा आएर राति 12 बजे त्यस्तोतिर मान्छेहरूले औँसी पूर्णेको बेलामा मात्रै भेट्छ अरे, त्यसरी नुहाइरहेको त्यो भेट्नु चाहिँ शुभ हो अथवा उनीहरूको केही हो, उनीहरूले केही पनि गर्दैन अरे होइन, त्यस्तो भेट्छ अरे, त्यहाँ तर्साउने त्यस्तो गर्ने केही होइन, त्यस्तो भेट्छ अरे भनेर काकाले भन्यो। काका नि एकछिन त्यहीँनिर धारामै बस्यो। अनि अब त्यो यो त भयो भयो, म त्यहाँ त दौडिँदै आएँ। खेतमा पानी लगाएपछि यहाँनिर यो जुन भतेरे धारामै चाहिँ यसरी केटी बसिरहेको थियो एउटा, त्यसपछि 7वटा केटी भयो, 6वटा केटी थपेर यसरी सल्ल गयो। मलाई केही गरेन दाइ, मैले त आज बडो रमाइलो पो हेरेँ भने, रमाइलो होइन तँलाई कसो खान, यहाँ त 7 किचकन्डी भेट हुन्छ यहाँ यो धारामा। म गोठ बस्दाखेरि उहाँले गोठ राख्नुहुन्थ्यो क्या, गोठ बस्दाखेरि के भएको थियो अरे भने जस्तै जिस्काउने रे त्यो किचकन्डीहरू त जुन गोठमै आएर भात माग्ने रे, भातले भन्ने रे, ऊ भन्ने रे, जिस्काउने रे, बोल्ने नै रे होइन। अनि बाबुबाजे काकाको जो गोठ चाहिँ जुन मेरो ठुलाको छोराको त्यो खेत मल दिनु भनेर होइन, अब त्यो घाँस सास त्यहीँ खुवाउनु अनि यो मेरो मल दिनु भनेर भन्नुभएको थियो अरे होइन। पहिल्यै कुरा है, उहाँले त्यहाँ कुरा निकाल्नु भयो, तँ धन्न बचेछस् भनेर भन्नुभयो। अनि त्यसो भन्थ्यो अरे भनेर चाहिँ त्यहाँ थलोमा गोठ राख्यो अरे। अनि चलाङ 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 केटी मान्छे गफ गर्छ अरे माथि त्यो धारानिर है, मजाले गफ गर्छ अरे काकाले भनेको कुरा है यो चाहिँ फेरि। अनि गफ गर्छ अरे, गरिसकेपछि को चाहिँ गफ गरेको थियो भने एक दिन त उहाँले वास्तै नगरे अरे, अब जति गफ गरे पनि गरोस्, को चाहिँ रहेछ भने जस्तो लाग्यो, बाटो हिँड्ने मान्छे नि हुनसक्छ, खेतमा आउजाउ गर्ने मान्छे नि हुनसक्छ भनेर वास्ता नगरे अरे। नगरिसकेपछि तपाईँको भोलिपल्ट पनि ग्याङ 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 गर्छ अरे। गरिसकेपछि निस्किन्छु भनेर निस्क्यो अरे। निस्किसकेपछि त 7जना केटीहरू एउटै ड्रेस लगाएको केटीहरू ट्रक्क परेर धारामा गलङ गलङ हाँसेर गफ गरिरहेछ अरे।
अनि उहाँलाई त कहाँको केटीहरू हुन् त, यो त पलाती, यो पलातीको केटीहरू पनि होइन, कहाँका केटीहरू हुन् त यति बेर राति भने जस्तो लाग्यो अरे। अनि लगाइसकेपछि उहाँ टक्क बाहिर निस्किनु, जुन त्यो गाईबस्तु पनि ठाठा ठुटु ठाठा ठुटु गरेर सबै जारकजुरुक उठ्यो अरे होइन, जिरिङ जिरिङ गरिरहेको छ अरे त्यो गाईहरू पनि होइन। अनि ओहो यो को के हो भने जस्तो लाग्यो अरे। लगाइसकेपछि अनि त्यहाँबाट उहाँले चाहिँ भनौँ न यत्रो न ढुङ्गो थियो अरे अगाडि, ओइ को हो यति बेर यो धारा के गरेर हल्ला गरेर भनेर भक्क ढुङ्गोले हानी पठाएर त्यहाँ तल ढुङ्गोले हान्यो। हानिसकेपछि त्यो केटीहरू जरकजुरुक्क त्यो माथि गएर क्या, त्यो जुन धारा माथि गयो अरे। गइसकेपछि बिस्तारै बिस्तारै एक एकजना गरी हराउन थाल्यो अरे त्यहाँनिर केटीहरू। उनीहरूले ढुङ्गाले हानेपछि हराउन थाल्यो अरे। थालिसकेपछि अनि ए यिनीहरू त पक्कै भूत पो रहेछ भन्यो। काका चाहिँ घरभित्र गएर आगो बालेर होइन मजाले त्यो अब भूतहरू भूतै हो यो पक्कै भने जस्तो लाग्यो अरे। अनि बालेर बस्यो अरे, अब भूत आउँदैन भनेर। अनि सुत्यो अरे। त्यसपछि अब त्यो हल्ला आएन अरे त्यो दिन। अनि भोलिपल्ट भने सबैलाई भन्न भ्यायो अरे क्या, अब त्यस्तो भन्नु हुन्न थियो कि अथवा के थियो होइन। अनि सबैलाई यस्तो यस्तो गऱ्यो है मलाई यहाँ किचकन्नी हुन्छ कि भनेर। अनि बुढाले यहाँ 7वटा किचकन्नी भेट्छ भन्छन् मान्छेले, मैले त अहिलेसम्म भेटेको छैन भनेर त्यो पलातीतिरको मान्छेहरूले। अनि भनिसकेपछि त्यो नामै भतेरे धारा भतेरे धारा भन्ने त्यहाँनिर। अनि डेन्जर नागहरू पनि थियो अरे क्या त्यो धारामा चाहिँ। अनि त्यो भएपछि भोलिपल्ट उहाँलाई सुत्न डर डर लागेछ, एकदम डर डर लागेछ अरे। अनि अलिकति चाँडै खानेकुराहरू पकाएर खानासाना पकाएर खाएर होइन, खाइसकेपछि भनौँ अलिकति चाँडो त्यस्तै 4 साढे 4तिर उहाँले खाना कर्कलो र ढेँडो पकाएर खाइसकेको थियो अरे होइन। खाइसकेको थियो अरे। अनि सुतेर अनि 8-9 बजेतिर फेरि भोक भोक लाग्यो अरे क्या, उहाँलाई भोक भोक लागेर लगाइसकेपछि तपाईँको अब के गर्ने भनेर खाना छैन भने कर्कलो बाँकी थियो अरे। अब भनेपछि अलिकति पानी उहाँलाई ढेँडो खान्छु फेरि भन्ने सोच लाग्यो, त्यत्तिकै भोक लाग्यो अरे अटोमेटिक। अनि त्यसपछि फेरि आगो बालेर ढेँडोको पानी बसाल्यो अरे, ढेँडो मस्काउँदै थियो अरे, मस्काउँदै थियो अरे। एकैचोटि भनौँ न उहाँको गोठभित्र जतिवटा पनि गाईबस्तु छ त्यो एकैचोटि जराङजुरुङ उठ्यो अरे क्या, जराङजुरुङ्गै उठ्यो अरे। उठिसकेपछि उहाँ एकैचोटि तर्सिनु भयो अरे, ढेँडो मस्काउँदै अरे। ट्याक्क गरेर हेर्दा त्यो आगोको राप अनि त्यसपछि जुन ढकमक्क लागेको छ बाहिर हो। अनि पुर्ने पुर्ने आउनु लाग्यो अरे। लस्करै 7वटा केटी त्यो जुन खेत भयो उहाँको कुनामा त गोठ भइहाल्यो, वस्तु बाँधेको छ, गाई उतापट्टि बाँधे भएको, बाख्राहरू भित्रै गोठभित्रै छ अरे होइन। लस्करै त्यो भित्रबाट देख्दा लस्करै 7वटा रातो लुगा लगाएको केटी राम्री छ अरे। रूप कसको के भन्ने त्यो ठम्याउनै नसक्ने, कसको फलानाको छोरी ह्यान त्यान भन्ने ठम्याउन नसक्ने त्यस्तो केटीहरू एउटै ड्रेस लगाएको केटीहरू आलीमा लस्करै छ अरे हो, लस्करै आएर बस्यो अरे। अनि त्यहाँ र यसरी हात थाप्छ अरे, दे खाना दे भने जसरी हात थाप्छ अरे, बोल्दैन अरे होइन, बोल्दैन अरे, त्यसरी हात मात्रै थाप्छ अरे होइन। अनि दे भन्छ अरे, ढेँडो मस्काइरहेछ अरे होइन। अब के गर्ने गर्ने भयो है, भइसकेपछि अनि थर्र काम छुट्याएको छ अरे, अब पक्कै यो भूतै हो भने जस्तो भयो है। उहाँलाई जिरिङ्ग जिउ भइसक्यो, अब के गर्ने भनेर कत्रो कत्रो आँखाले हेर्छ अरे क्या त्यो केटीहरू। अनि त्यो बिचमा बस्ने केटीको आँखा टिल्ल बल्या जस्तो रातो छ अरे। अनि भइसकेपछि एक्कासी सरङ चिसो हावा चल्यो अरे क्या, हावा चल्यो सरङ केही उडाएको जस्तो, त्यहाँ अब घाँसहरूको हुन्छ नि त, त्यस्तो उडाएको जस्तो फिल भयो अरे। अब मलाई आजको रात सिद्धायो, यो केटीहरूले सिद्धायो भनेपछि केही सिप उपाय नलाएर अब के गर्ने त भनेपछि अब बुढा आँटिलो, काका आँटिलो थियो। अनि त्यहाँबाट भइसकेपछि अब के हो, अब यसलाई यो ढेँडाको पुन्यु बोक्छु एउटा त, अनि अगुल्टो लिएर निस्किन्छु, अब यसलाई लगाउनु त पऱ्यो, ढेँडो माग्छ यार बाहिर आएर किचकन्डीले भनेपछि ट्याक्कै यत्रो न दाउरा त्यो हालेको थियो अरे होइन मुढा, त्यो दाउरा स्वाट्टै अगुल्टो झेर तँ के को यो ढेँडो माग्न आएको हँ भनेर जरक्कै त्यो पुन्यु बोकेर बाहिर झडक्कै निस्केर हान्ने र फ्याना गरेपछि त्यो केटीहरू हिँड्यो अरे है, हिँड्यो अरे, फेरि हिँड्दैन, छिटो हिँड्दैन अरे, ऊ गर्दैन अरे, उसको छेउमा पुग्न सकेको छैन, त्यहाँबाट निस्केर होइन सरर गएर अनि जुन भतेर खोलापट्टिबाट निस्किने खोलापट्टि नजाने रे क्या त्यो केटीहरू, खोलापट्टि नजाने रे, सरक्क त्यो तेर्सो बाटै बाटो फेरि त्यसरी गयो अरे। सातैवटा केटी गाजाङ गुजुङ गाजाङ गुजुङ बोल्ने रे क्या, उनीहरू बोल्ने, उसले उनीहरूले बोलेको उहाँ त्यो काकालाई केही पनि नबुझ्ने। अनि त्यसरी गएर गइसकेपछि अब यो थलोमा चाहिँ गोठ राख्दिनँ म है भनेर अनि भोलिपल्ट गोठ सार्नु भयो अरे। गोठ सारेपछि नि यो निस्किँदो रहेछ कि रहन्छ त आज चाहिँ भनेर त्यो अलिकति पल्लोपट्टि डिलमा गोठ सारे अरे। अनि अब आज पनि त निस्केला पक्कै भन्दाखेरि ठ्याक्क लाएर उनीहरू कस्तो भने कहिले यो घुम हुन्छ नि गाउँघरतिर यस्तो घुम ओर्ने, त्यस्तो घुम ओरेर सललललल हिँड्ने रे त्यो बाटोमा, कहिले त्यो मलहरू बोके जसरी त्यसरी हिँड्ने रे है, त्यस्तो लस्करै हिँड्ने रे क्या। अनि किन चाहिँ यसरी हिँड्छ भनेर अब कुरा भयो। अनि भोलिपल्ट पनि त्यसरी हिँड्ने भएपछि यो त्यहाँनिरको एउटा बाजे थियो अरे क्या, त्यो पहिल्यैदेखि थलामा गोठहरू राख्ने त्यहाँतिरको भनौँ न त्यही एरियाको बाजे नि यस्तो गर्छ यहाँ केटीहरू हिँड्छ, यो केटीहरू चाहिँ को हो के हो कस्तो हो केही पनि चिनजान ऊ छैन, यसरी को आउँछ भन्दा यहाँ सातवटा किचकन्डे निस्किन्छ, किचकन्डी निस्किन्छ। उहाँहरूको त्यो बाजेको नै बाउ बाजेको पालामा चाहिँ कस्तो भएको थियो अरे भने एउटा घरमा अब त्यो बेला त बच्चाहरू धेरै पाउने चलन है, धेरै नै बच्चाहरू हुन्थ्यो। अनि बच्चाहरू भइसकेपछि एउटै परिवारमा चाहिँ 7जनाको परिवार रहेछ। त्यहाँनिर हुन त उत्तिसै उत्तिस उम्रिएको थियो क्या, त्यो जुन खोल्साको त्यो ढिक्सोमा उत्तिसै उत्तिस उम्रिएको, उत्तिसको रुख ठुल्ठुला अहिले त होइन, त्यस्तो पहिरो गए जस्तो नदेख्ने। अनि त्यो बाजेले के भन्नुभयो अरे काकालाई भने सातवटा छोरी छोरी अब अनि अब घर पनि माथि घर चाहिँ उहाँहरूको अलिकति लेक लेक साइडमै रहेछ। अनि त्यहाँबाट उहाँहरूको खेत त्यहाँ बारी भएपछि त्यो भतेरे भन्दै अलिकति उतापट्टि चाहिँ उनीहरूको खेत थियो अरे। अनि त्यो खेतमा चाहिँ अब सबैजना माथिबाट आएर यहीँ नजिक हुन्छ, अब यहीँनिर उब्जानी पनि अलि राम्रो हुने, लेकतिर नहुने, त्यो आलु आलु मात्र हुने भनेर उहाँहरूको परिवारै सातवटा भनेर उहाँहरू चाहिँ पुरा शेर्पा, फेरि शेर्पा उहाँहरूले चाहिँ अब कहाँबाट त्यो शेर्पाले चाहिँ त्यहाँ जग्गा किन्न भ्याएछ, नभए शेर्पाहरूको जग्गै थिएन क्या त्यहाँनिर, अनि खेतै थिएन। अनि त्यसरी आएर बस्यो, बसेको अरे। अनि बसिसकेपछि अब त्यो खोल्चो अनि बौलाउने त्यहाँको खोल्चो, अब पानी त अरू बेला त सानो हुन्थ्यो त्यो खोल्चामा, एउटा खोल्चोको नाम मात्रै थियो त्यहाँनिर, फेरि सबले त्यो दिशा गरेर त्यो दुर्गन्धीकै त्यो खोल्चामा चाहिँ त्यो अब गोठमा बस्नेहरूले उ गर्ने त्यो चर्को सर्नु पनि सबै जाने, बिहान भएपछि खोल्चामै हगिदिने, अनि त्यो पानी ठुलो नभए नभएको दुर्गन्धी खोल्चो। अनि त्यो भएपछि उहाँहरू त्यो खोल्चै भन्दा यतापट्टि गोठ हालेर बस्यो अरे। अनि त्यो सातवटा छोरी छोरी रे, छोरीहरू पनि फेरि सानो भने नै 11 हो कि 12 वर्षको थियो अरे क्या, 12 वर्षको थियो नि। अनि राति पहिरो आएर उसको बाबुआमा सुत्दै त्यो सातवटा छोरीलाई पनि स्वात्तै बगाएर पहिरोले लगाएर रहेछ क्या त्यहाँनिर। त्यो बेलादेखि नै यहाँ 7जना केटी निस्किन्छ, निस्किन्छ, कसैलाई केही पनि गर्दैन, कसैलाई हानि पनि गर्दैन। उनीहरू बच्चै बेलामा त्यस्तो भएको भएर होला सायद के होला, कसैलाई केही पनि गरेको छैन अहिलेसम्म। निस्किया कतिजनाले भेटिसके, मैले चाहिँ देखेको छैन बाबु है, निस्किन्छ अरे यहाँ सातवटा केटी निस्किन्छ अरे भन्छन्। अनि त्यो रहस्य हो, अरू केही होइन, यस्तो डराउनु पर्दैन भनेर बाजेले भन्नुभयो अरे उहाँलाई। ए कारण यो पो रहेछ यो केटीहरू निस्किने भनेर। अनि लाएर लगाइसकेपछि त्यो गोठहरू मल्यो। अनि त्यति गर्दा नि अब त्यो भएपछि अब कसैले केही गर्दैन भने चाहिँ डर अलि कम भयो नि त उहाँलाई पनि। अनि भयो नि त्यस्तो हुन्छ अरे केटा, हेर तँलाई झन् भर्खरको केटा, केचकन्डेहरूले त केटालाई पछ्याउँछ भन्छन्, तँलाई कसो सिद्धान भनेर काकाले भन्नुभयो। अब काकाले भनेपछि पो डर लाग्यो यार, म त किचकन्डीसँग भेटेछु, मैले आजै तिन थरीका भूत भेटेँ है, तिन थरी यस्तो भेटेँ भनेर मलाई मनमा ढुकढुक ढुकढुक ढुक भयो, डर लाग्यो। त्यति गर्दा नि उज्यालो भएको छैन भनेपछि त म त चाँडै हिँडेछु नि, अब रोपैँ अब चिन्ता पनि लाग्यो भने जस्तो भयो। अनि त्यो भएर चाँडै हिँडेछु, मलाई अब त्यो कुराले पनि अचम्म लाग्यो क्या, कति चाँडो चाहिँ हिँडेछु है। अनि त्यति गर्दा नि जुन बाबा मम्मीहरू आएको छैन रोपाइँ गर्नलाई, उहाँहरू पनि ल अब ल केटा हिँड तलतिर हिँड, अब पानी लाउँछु म पनि पानी लाउँछु, तिमीहरूकै खेतमा पानी लटपत्र भइसकेछ, अब यो कुलै उता फर्काउनु पऱ्यो भनेर काकाले त्यहाँ कुलो उसको खेतपट्टि फर्कायो है। अब म पनि ढिला गएको भए त काकाहरूले लाएर काकाहरूको खेत भरिएपछि मैले लाउनु पर्ने, त्यसपछि फेरि तनाव बाउले मारिहाल्थ्यो। तर चाँडै गएर त्यो काम पनि भयो, डर पनि भयो। अनि काकाहरूले खेतबाट पानी लगाइसकेपछि अनि गएँ काका खेतमा बस्दा अनि बल्ल बल्ल बाबाहरू आइसकेपछि अनि त्यहाँबाट अनि तिम्रो छोरो त राति नै हिँडेछ है, किचकन्डेले झन्डै मारेछ छोरोलाई, राति नै किन पठाएको त भने हो र भनेर बाबा झस्किनु भयो क्या, झस्किनु भयो। अनि यस्तो यस्तो भेट्यो भने अनि मम्मी फेरि अलिकति आत्तिने बानी, अब के के नहुने भयो भने जस्तो हलाउन बिना आमा अब के गर्ने जानु न बाबा बाबा भन्थ्यो क्या हाम्रो जुन बुढालाई, मेरो बाबालाई नि मम्मीले पनि बाबा बाबा भन्ने, जानु न फुच्चे बाबा, अब यसलाई केही जान्ने खोजेर ल्याउनु यहीँ बुझाउनु पर्छ होला। अनि बाबाले हे केही हुँदैन क्या, ऊ सक्लै छ त छोरो, केही भएको छैन त, ए यस्तो छोरा मान्छेले के के देख्न पर्छ पर्छ, यो हो भनेर भन्नुभयो। त्यसपछि दिनभरि रोपाइँ गऱ्यो, रोपाइँभरि त्यही कुरा भयो, किचकन्ने देखेको, यस्तो भएको यस्तो भएको भन्ने कुरा भयो क्या। त्यो एउटा टपिक भयो त्यो जुन काम गर्नलाई पनि होइन सजिलो भयो। अनि रोपाइँभरि त्यस्तै कुराहरू अब सबैले उब्जाउन थाल्यो। अब त्यति उब्जायो भने त अब आफूलाई त अब मान्छे डर डर लाग्छ, अब यो राति हिँड्ने काम गर्दिनँ भने जस्तो अब कानै समातेर छोड्छु जस्तो भएको छ क्या मलाई। अनि त्यस्तो भयो। अनि रोपाइँ सोपाइँ पनि सक्यो। अनि कहाँ भेटेको त भने बेलुका फर्किने बेला अनि यहाँ यहाँ भेट्यो भने अनि गफ गर्दै आयो। अनि बाहुनधारा नि यस्तो भयो भन्यो, अनि त्यो चौतारीमा नि यस्तो भयो भनेर भन्यो। यो चौतारी भूतले चाहिँ के गर्ने, भरे एकचोटि मन्साउन चाहिँ पर्छ भन्यो। अनि आयो, अनि हाम्रो त्यही दाइ जुन तान्त्रिक दाइ भनौँ अलिकति डेन्जर दाइ थियो, अनि त्यसलाई ल्याएर बोलायो। अनि ओहो भान्जालाई यसो छाया छेर्काले चाहिँ भेटेछ, तर भान्जाको ग्रह बलियो छ, त्यही भएर चाहिँ भेटेन, यसलाई समात्न सकेन त्यो भूतहरूले, अब छाया एकदम बलियो छ उसको, यस्तो हल्का छाया भइदिए भए भान्जा बिमारी नै हुन्थ्यो, नभए चाहिँ हुँदैन भनेर भन्नुभयो। अनि भन्नुभएपछि मलाई एकदम डर त अब डर तरास त एकदम भइहाल्छ है। अनि भइसकेपछि अनि उहाँ जानुभयो होइन। अनि मलाई त कस्तो भने सुतेँ त्यो राति मलाई सपनामा आउने क्या, त्यो जुन त्यो मैले देखेको केटीहरू देख्ने आउने है। अनि त्यहाँ त्यो जुन त्यसपछि मैले चाहिँ सपनामा अब त्यही केटीहरू पनि देख्ने। अनि मलाई सपनामा त्यो दिन बेलुका के भयो भने त्यो जुन दाइ मरेको दाइ भन्दो रहेछ होइन, त्यही चौतारीकै जेठो छोरो आएको भन्दो रहेछ, उसले मलाई सपनामा आएर बोलायो क्या। सपनामा आएर बोलायो, बोलाइसकेपछि आइज आइज भन्ने होइन। अनि सर लिएर जाने, हाम्रो घरभन्दा उतापट्टि एउटा गैरा भन्ने थियो, पिपल डाँडा थियो, पिपल डाँडाभन्दा उतापट्टि मलाई सलङ्ग त्यता लिएर जाने। त्यो दाइ जहिले घाँस काट्न त्यतै जान्थ्यो अरे होइन। अनि सपनामा त्यता लाने, अनि मलाई छोडिदिने क्या, त्यो छोडिदिने कहाँ जाने जाने थाहा नहुने होइन। त्यसपछि मलाई छोडिदिने। अनि म भोलिपल्ट बिहान उठेँ, अनि मलाई यस्तो यस्तरी त्यो जुन मरेको मान्छे त्यो दाइ आएर चाहिँ मलाई यस्तो यस्तरी लान्छ भनेर घरमा भनेपछि अब के हो त, यसलाई त पछ्यायो क्या अरे, यसलाई राम्रै चिन्ता गर्नुपर्छ भन्ने जस्तो घरमा कुरा भयो क्या। कुरा भइसकेपछि अनि त्यो तान्त्रिक दाइलाई फेरि बोलाउनु भयो। अनि यस्तो यस्तो भन्छ, सपना थियो यस्तो यस्तो नराम्रो आयो, यस्तो गर्यो छल गर्यो भन्छ भनेर भनेपछि अनि दाइले ए केही हुँदैन दाइ, त्यो उसलाई त्यो झझल्को लाग्यो हो, अब यो राति उठ्न नदिनुहोस्, बरु तपाईँहरू भएकै ठाउँमा सुताउनुहोस् न, केही पनि फरक पर्दैन भनेर भन्नुभयो। अनि नभन्दा त्यस बाबाहरूसँग सुतेपछि त्यस्तो केही फरक परेन। अनि एक दिन चाहिँ कस्तो भएको थियो भने हाम्रो गाउँमा त्यहीँनिर तलको हाम्रो भनौँ आफन्तै पर्ने मान्छे मरेको थियो क्या, मरेको थियो। अनि उहाँको घरमा चाहिँ कस्तो थियो भने अब कसै पनि त्यो जान नहुने क्या, घामको झुल्कोतिर उहाँको घरको आँगनतिर पनि जानु नहुने। उहाँले त्यो बारीमा घर थियो क्या, उहाँको जग्गामा घर थियो, त्यो घर नै 4-5 ठाउँ सारिसकेको थियो क्या। अब त्यो किनभने तर्साउने क्या, उसको घरमा अटोमेटिक तर्साउने, कहिले के गर्ने रे कहिले के गर्ने, डाङ डाङ डुङ डुङ गर्ने रे होइन। अनि त्यो मान्छे सक्लै उहाँको श्रीमती सक्लै हिँडिरहेछ, उहाँको बच्चाहरू सक्लै हिँडिरहेछ नि, बाट बाटी त्यहीँ आँगनमा भने आँगनमै त्यो घरभित्र त्यो चुलाको छेउतिर भयो, चुलाको छेउतिर भ्याट भ्याट मान्छे लड्ने क्या, लड्ने। अनि फेरि दाँत बान्ने गर्ने, त्यो सेम भूत जस्तो हुने, त्यस्तो गरेर न यो अनि कतिजनाले हेराउँदाखेरि नि तेरो यो घडेरी फाप्या छैन त्यस्तो भनेर चाहिँ उहाँले 3-4 ठाउँ बराक भक्काउँदै अन्त सार्दै भक्काउँदै अन्त सार्दै घर 3-4 ठाउँै बनाइसके। अनि बनाइसकेपछि त्यही नै त्यही जेठौ जेठौ भन्थ्यौँ हामीले चाहिँ। अनि त्यही जेठौ चाहिँ बित्नु भएको थियो क्या। उहाँले चाहिँ पहिला भनौँ उमेर हुँदा अलि सक्दाखेरि अलिकति टाइफाइ गर्ने, उहाँलाई अलिकति मन्त्र तान्त्रिक मन्त्रहरू पनि आउने रहेछ, के के गरेर रहेछ। अनि पछि चाहिँ के कारणले चाहिँ उहाँले त्यो तान्त्रिक मन्त्रहरू नगर्ने भएर गर्नै छोड्दा, त्यो मानभाउ गर्न छोड्यो भने पनि त्यस्तो हुन्छ क्या। अनि छोडिदिएर रहेछ। अनि उहाँ जेठौ बित्नुभयो, मऱ्यो होइन। मरेपछि अनि त्यो अब रुङ्न जानुपर्ने बेलुका है, त्यो मान्छे मरेको ठाउँमा रुङ्न जानुपर्ने। रुङ्न गएपछि कस्तो भने के भयो भने अब हाम्रो बाबा र मैले चाहिँ अब जाउँ रुङ्न जाउँ, गइसकेपछि चाहिँ हामी दुईजनै रुङ्न के अरे घरबाट जाउँ, गइसकेपछि चाहिँ अब त्यहाँनिर मान्छे टन्नै रहेछ भने हामी फर्क्यौँला होइन, नभए चाहिँ त्यहीँ बसौँला बाउ छोडाइ भनेर भन्नुभयो बाबाले। अनि ल ल हुन्छ भनेर भने घरमा अब मम्मीहरू बसिहाल्ने। अनि बाबा र म गएँ, जाँदाखेरि तपाईँको अब मान्छे मरेको घरमा मान्छे गालाङगिलिङ गालाङगिलिङ गफ गरेर आयो, तल गफ गरिरहेछ। अनि त्यो उसको घरै माथि एउटा बान्डान थियो क्या। त्यो बान्डान चाहिँ कस्तो भने त्यो जग्गाको साँच छुट्याउनलाई लगाएको एउटा बान्डान थियो।
अनि त्यो बान्डानबाट फाकको केही चिज फरालेको जस्तो गऱ्यो। हामी बाउछोरा गइरहेछौँ है, हामीले राँको बालेको छ है, राँको बालेको छ। उसको घर पुग्नलाई अलिकति अझ त्यहाँनिरबाट अलिकति ओह्रालो झरेर त्यसपछि तेर्सै जानु पनि त्यहाँनिर त्यो मान्छेहरू हो हल्ला गरेर कराएको त्यो जुन आवाज सुनिरहेछ, उसको घरमा कराएको आवाज हामीले नै सुनिरहेछौँ। भक्क केही फराले जस्तो के रहेछ, कुकुरहरू फरालेको अरे भनेर बाबाले भन्नुभयो। बाबा अगाडि अगाडि छ, म पछि पछि छु होइन। अनि म बाबाको दौरामा यसरी समातेको छु क्या, डर लागेको छ राति हुँदा। मलाई त अब त्यही घटनाबाट नै डर लाग्यो। अनि लागिसकेपछि यो घटना चाहिँ अलिक पछाडि भएको है, फेरि जुन भनौँ अलिकति 5-6 महिना पछिको घटना हो यो चाहिँ। अनि बाबाको दौरा समातेर गइरहेको थिएँ, गइसकेपछि हामी ठ्याक्क त्यो बान्डान पनि कटिनु, हाम्रो अगाडि अगाडि चाहिँ घ्वाक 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 गर्दै एउटा चिज जिउत भनौँ, त्यो बाबाले भन्यो बुङ्गुर हो कि क्या हो भनेर भन्यो। अनि मैले भने के हो के हो त्यो, हामीले केही पनि त्यो चिज देखाएको छैन होइन, देखाएको छैन। हाम्रो अगाडि अगाडि त्यसरी घ्वाक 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 गर्दै अगाडि लाग्यो क्या, हाम्रो अगाडि लाग्यो, हामीलाई डर डर लागेको छ। अनि त्यो राँको एक्कासी होइन कि बिस्तारै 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 राँको निम्दै गयो क्या, हामीले जुन बालेर गएको राँको निम्दै निम्दै गयो। अनि अचम्म लाग्यो किन राँको निम्दै गयो भनेर भन्दाखेरि खोइ हल्ला न हल्ला भनेर भन्यो बाबाले। अनि मैले यस्तो राँको हल्ला राँको हल्ला फेरि बल्यो, त्यो घ्वाक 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 गर्दै हाम्रो अगाडि लगाइसके। अनि दमाई साइला दमाई साइला भन्नुहुन्थ्यो हाम्रो बाबाले चाहिँ। त्यो दमाई साइलाको घरमा चाहिँ बुङ्गुरको पाठाहरू टन्नै बुङ्गुर पालेको है। अनि यो साइलालाई झन् यो त यो छेत्री गाउँतिर बुङ्गुर नछोड्न भनेको, हाम्रो गाउँ हाम्रो घरतिर चाहिँ त्यस्तो बुङ्गुरको मासुहरू त्यस्तो केही पनि नचल्ने। अनि बुङ्गुरको पाठाहरू पनि हाम्रो घरको आँगनतिर आयो भने पनि कस्तो हो भने अलिकति अर्कै नराम्रो मान्नुहुन्थ्यो क्या, जुन ठुल्बाहरूले हजुरबाहरूले त्यस्तो आउनै नदिने गाली गर्ने टाइपको। हाम्रो बाबाले चाहिँ खाइदिनुहुन्थ्यो फेरि, बाबा चाहिँ डेन्जर त्यस्तो नमान्ने। अनि यो झन् नछोड भनेको भोलि फेरि अब यहाँ गाउँमा फेरि कराउँछन् बाजेहरू भनेर त्यसै भन्नुभयो। यो पक्कै यसले पाठा छोडिदियो, यो अँध्यारो भएर मात्रै नदेखाएको कान्छा भनेर मलाई बाबाले भन्नुभयो होला भन्ने सोचेँ क्या मैले। फेरि घक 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 गर्दै गयो क्या। हामी उसको घर पछाडि पुग्ने बेलासम्म हाम्रो अगाडि अगाडि घ्वाक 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 गरि नै रहेछ होइन, गरि नै रहेछ। ठ्याक्क उसको घर पछाडि पुगेपछि हामीले देखेन त्यो होइन, त्यो चिज देखेको छैन। उसको घर पछाडि पनि ट्याक्क पुग्नु हरायो है। अचम्म लाग्यो मलाई, त्यो आवाज छैन, त्यो हामीले त्यो के कराएर हिँडेको कसो हिँडेको त्यो पनि हामीले त्यो थाहा छैन, हामीलाई केही पनि देखेन। बुङ्गुरको बाटो पनि गएको अरे तलतिर पनि साराक सिरिक पनि केही गर्दैन तलका। मलाई अचम्म लागेको छ, डर डर लागेर मैले बाबाको हात च्याप्प अट्ठाएँ क्या, डर लाग्यो। त्यसपछि उसको घर पछाडि अनि आँगनमा पुगेपछि त्यो राँको निभायौँ है, त्यो उ गऱ्यौँ, गरेर त्यो भित्र लगेर अगेनामा त्यो राँको हालिदियौँ। अनि हालिदिइसकेपछि अनि टनाटन रहेछ क्या मान्छेहरू सबैजना भनौँ मेलातिरबाट आएका, अब थकै लागेर नि अनि को को सुत्ने भनेर सल्लाह गर्दै रहेछन्। अनि हामी पनि यिनीहरू नि आएको छ त, यिनीहरू बाउ छोरा रातभरि हिँड्दो रहेछ गाँठे भनेर भन्यो। त्यति बेला त्यस्तै 9 साढे 9 जस्तो भए, त्यस्तो टाइम धेरै पनि भएको छैन। अनि रातभरि होइन अब मान्छे छैन रहेछ भने कुर्नु पऱ्यो भनेर आएको भनेर भन्यो बाबाले। अनि बस्यो, खोइ यहाँ माथि त्यो बान्डानबाट के पछि लायो लायो घ्वाक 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 गर्दै पछि लायो, के अरे अगाडि लाग्यो गाँठे, के हो के हो केही पनि देखेन, त्यो साइलाले बुङ्गुरबाट छोड्यो कि भनेर बाबाले प्याच्च भनिहाल्यो। भनेपछि अगाडि पनि त्यो पहिलाचोटि आउने त्यो जुन हाम्रो बाजे छ होइन त्यहाँ एउटा होइन, अनि उसको नाम चाहिँ डम्बरे डम्बरे बाजे डम्बरे बाजे भन्छ। त्यो बाजे आउँदाखेरि पनि ठ्याक्कै त्यहीँनिरबाट घ्वाक घ्वाक गर्दै यो घर पछाडिसम्म ल्यायो। मैले त नभने केटाहरूलाई डराउलान् भनेर, राति सुत्नुपर्छ यहीँ भनेर यसरी मेरो अगाडि अगाडि यसरी लागेको थियो है। मेरो पनि के चाहिँ रहेछ त यो सबैको पछि लाग्ने भनेर हामी कुरा गर्दै थियौँ है, कुरा गर्दै थियौँ। च्याम्म माथिबाट मकैको जुत्ताले हान्यो त्यो घरको माथिबाट। सबैजना त्यति बेर त्यति मात्रै भनेको थियो त्यो बाजेले, कुरा गरिरहेछौँ मकैको जुत्ताले ज्याममा हान्छ, ज्याममा झन्नै लाग्यो त्यो बाजेलाई। अनि को हो यो माथि को छ भनेर त्यो बाजेले भन्यो। भनिसकेपछि त्यहाँ घरको छोराहरू उहाँ के अरे आमैहरूले के भन्यो भने कोही छैन, हामी त जब सबैजना यहीँ छौँ, को छ भने अनि के बिरालोहरूले फाल्यो क्या भने मान्छेले तपाईँको मान्छेले टिपेर फाले जसरी त्यसरी मकैको जुत्तै क्या, जुत्तैले हान्यो। हानिसकेपछि अनि झर्कझुर्क उठ्यो क्या, सबैजना उठे, को छ त हेर्न जाउँ एकचोटि, यो के हो, यो सम्झा चाहिँ यो को आएको भनेर गयो है। सबजना गयो, सबजना जाँदाखेरि कोही छैन, पुरै चन्मन्न सुनसान छ है, अब कोही पनि छैन त्यहाँनिर। अब हामी दुई तिनजना मात्रै बस्ने, अब त्यो ठाउँको पनि अभाव, बस्ने कुरो भइरहेको थियो क्या। त्यो जुन अब रुङ्नालाई अब धेरैजना बसेर नि के काम, भोलि भोलि पाला गरौँला नि भन्ने जस्तो कुरा निस्किरहेको थियो। अब हामी बाउ छोरा फेरि घरै फर्किने जस्तो भएको थियो, मलाई घर फर्किन पनि डर लागिरहेको छ। अब त्यहाँ पनि त्यसरी मकै जुत्ताले हानेपछि डर लागिसक्यो। अनि त्यो बाजेले के भने अब यो तर्साउन आएको हो, यो बाँचुन्जेल पनि अब त्यसले मनभाउ गरेन, यो के के खेलाएर बसेको थियो यो, अब यसले अब तर्साएर खतमै पार्छ भनेर त्यसरी भन्यो। भनिरहेछ है, त्यसरी भनिरहेछ, अरू केही पनि भनेको छैन। अनि माथिरी यो उहाँको घरमा त्यो तामाको झ्याँगा भनौँ न, त्यो जाँडसार पकाउनलाई तामाको झ्याँगा रहेछ, त्यो झ्याँगा गोडाङ भर्याङबाट गुल्टाइदियो है। अचम्म लाग्यो, गोराङ गुल्टाइदियो, झन्डै त्यो जुन जुठो बारेर बसेको उसको छोरा भाटामा झन्डै त्यो छोरालाई गएर लाग्यो त्यो झ्याँगाले है। त्यसपछि अब झराकजुरुक उठे सबैजना, त्यो आफआफ्नो त्यो अगुल्टोहरू पनि बोके, त्यो बाजेले गुडाम्मै त्यो अगुल्टोले ठ्याङ्गै त्यो माथि भर्याङतिर हानी पठायो क्या। यो के हो, यो के हो, आइज सामुन्ने आइज, के छ त, के गर्न आएको हो, हामीलाई तर्साउन आएको हो, तेरो घरमा बस्न नदिने भए नदिने भन्, त के को तर्साउँछस् यहाँ भनेर त्यो अगुल्टोले हान्यो। हानिसकेपछि त्यो अगुल्टोले हानिसकेपछि दुङ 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 गरेर क्या कस्तरी त्यो खुट्टा यस्तो डङ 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 बजार्छ नि, त्यसरी बजार्दै त्यो हिँड्यो क्या, त्यो उसको कोठापट्टि गयो जसरी त्यसरी हिँड्यो, माथि कता गयो गयो होइन, दुङ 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 गरेको आवाज आयो, उह यो हिँड्दैछ यहाँ भनेपछि त्यहाँ सबजना डढायो है। डढाइसकेपछि अब के भन्यो भने अब सबैजना चाहिँ अब बसौँ आज यहाँ राति, यहाँ त गाह्रो पार्छ, अब यहाँ सबैजना कुरौँ बसौँ, यस्तो चाहिँ यो किरापुत्रीले मात्रै नछोडौँ, यस्तो तर्सिरह्यो भनेपछि यसरी आइरहेछ पछ्याएर पनि त्यो कहाँ त्यो साइलाले यति बेला बुङ्गुर पाटो छोड्यो भने यो तर्साएको हो, यो यसले के के खेलादियो, के के छचन्नेर यो हिँडिरहेछ भनेर भन्यो त्यो बाजेले। हुन्छ नि त भनेर सबैजना बस्यौँ है। बसिएपछि रातभरि कहिले बाहिर आएर ड्वाङ हान्छ, कहिले के गर्छ, रातभरि तर्साएर सुत्नै दिएन भनौँ न, लगभग सुत्नै दिएन, सबैजनालाई तरासको तरासमै राख्यो है। अनि भोलिपल्ट त झन् के के ल्याएर हान्ने थिए, माटो ल्याएर हान्ने है, दुनियाँ गर्न थाल्यो त्यो घरमा, एकदम डर गर्न थाल्यो। अनि पछि अब के के गरेर उहाँहरूले त्यो कुन चान्नी बोलाएर त्यहाँ त्यो काम पछाडि कामभरि त्यहाँ कोहेर मान्छे बस्न थाल्यो क्या। त्यो अब तर्साएर अनि किरापुत्रीलाई मार्ला भन्ने जस्तो डर, छोप्न आउने रे, ऐठन गर्न आइदिने रे किरापुत्रीलाई होइन। अनि त्यस्तो भइसकेपछि अनि एकदमै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि अनि सबजना गाउँले सबै उर्लेर त्यसलाई रुङ्यौँ भनौँ न, किरापुत्रीलाई मजाले रुङ्यौँ, अब त्यो केही हुन दिएन भनौँ न, अब पछि घटना केही घट्यो भने त बर्बाद हुन्छ यार भनेर। अनि त्यसपछि अनि त्यो छोरो चाहिँलाई भनेर अनि के के गर्यो पछि काम पछि के के गरेर अनि अहिले तर्साउँदा अहिले पनि तपाईँको त्यो उसको घरको नजिकतिर गएर केही चाकचाक चुकचुक गऱ्यो भने, उसको बारीतिर गयो भने मान्छेहरू बिमारी हुने, छात्नी छेट्ने हुने चाहिँ हुन्छ, त्यस्तो नहुने होइन होइन हुँदो रहेछ क्या। अनि सब त्यो देउता थन्काएको जस्तै त्यसरी थन्काएर राखेपछि अनि त्यो हुन छोड्यो क्या। अनि पूजाआजा गर्ने त्यस्तो मान भयो। अनि त्यही भएर चाहिँ मलाई पनि लाग्छ अब त्यो आफूले मानेको देउता मानोस् भूत मानोस्, तर सधैँभरि मान्न सकेन भने त्यसले हानि गर्छ, अभियसली गर्छ। यो देउता भूतहरू भन्ने चिजहरू हुन्छ नै होइन। अनि हाम्रै गाउँमा त्यसरी चाहिँ घटना घटेको थियो क्या, मसँगै भएको घटना चाहिँ थियो। अनि एउटा जुन मसँगै मेरै त्यो जुन बाबा र म जाँदा चाहिँ मुर्खुट्टा भेटेको थियौँ क्या बाटोमा, त्यो मुर्खुट्टाको घटना पनि थियो। अब यो भिडियो पनि लामो भयो, यो मुर्खुट्टाको घटनाहरू चाहिँ म भोलि अथवा पर्सितिर लिएर चाहिँ तपाईँहरूमाझ आउँछु होइन। अब घटना लामो भनिरहँदा पनि तपाईँहरूलाई एकदमै सुन्न पनि त झ्याउ लाग्छ। अनि त्यसरी चाहिँ तर्सायो क्या, जस्तै त्यस्तो हुन्छ। त्यही भएर रात बेल हिँड्न चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई, रात बेल हिँड्नु हुँदैन। त्यसपछि अब उसको छोराले फेरि त्यो घडेरीमा चाहिँ घर राखेन क्या, बरा अब दुःख भयो नि त। अब त्यो घर कतिचोटि भक्का कतिचोटि सार है, अनि राख्यो। अनि मैले चाहिँ अनि बाबालाई सोधेँ क्या, बाबा किन यस्तो भएको हो त्यो घरमा, किन यसरी घर सारेको सारे गर्दाखेरि? अनि त्यो चाहिँ एउटा अबताली सम्पत्ति हो अरे क्या, जस्तै उसको बाबाको सम्पत्ति, उसको बाजेको सम्पत्ति।
पनि होइन अरे त्यो होइन, किनभने त्यो चाहिँ अवताली परेर अब को कहाँबाट जुडेर को भनौँ छोरै नभएको अनि त्यो छोरीलाई सम्पत्ति दिएको बाबुआमाले, अनि त्यो छोरी पनि त्यहाँनिर त्यो घडेरीमा एउटा घर थियो अरे, त्यो घडेरी गढो घडेरी गढो भन्ने ठुलो घर थियो क्या, अनि त्यो त्यहाँनिर घर थियो अरे, त्यही घर भत्काएर त्यहीँ घर बनाएपछि चाहिँ त्यो अवताली सम्पत्तिमा चाहिँ त्यस्तोहरू चाहिँ आउँथ्यो अरे। अनि पहिल्यैदेखि उहाँहरूको चाहिँ परिवार भनौँ त्यो अवतालीदेखि लिएर गएरै कसैले केही न केही चाहिँ मान्ने उहाँहरूले त्यस्तो गर्थे अरे। अनि कतिले त त्यो जुन मोर्नी दिदीलाई चाहिँ अब कति बोक्सी छ हेन त्यस्तो डेन्जर छ, यसको घरमा त गएर केही खानु हुँदैन पनि भन्थे अरे क्या मान्छेहरूले। त्यो मान्छेहरूले त अभियसली भनिहाल्छ, कुरा त काटिहाल्छ फेरि अनि भइसकेपछि अनि त्यो नि हुन नि हो क्या, त्यो जुन उसको त्यो हाम्रो जेठाबा भन्ने जेठा भन्ने त्यो मोर्नी मान्छे ऊ हुँदा पनि बरा कति ठाउँ कति ठाउँ घर साऱ्यो क्या, त्यो भएको जग्गा त्यति हो, कहिले त्यो गरा बनाउँछ कहिले माथिल्लो गरा बनाउँछ, त्यहाँनिर बस्न नदिने, घर बनाउनु कति खर्च लाग्छ तपाईँहरूलाई थाहा छैन। अझ गाउँहरू अब यसलाई यस्तो पऱ्यो भनेर सबैजना श्रमदान गरे जसरी गइदिने घरहरूलाई होइन, गाह्रो साह्रो लगाइदिने, त्यस्तो भएर मात्रै अलिकति सहज हुने उसलाई होइन, नभए त गाह्रो परिहाल्ने, घरै बनाउँदा घरै सार्नु पर्दाखेरि तर्साउने भ्याटक भ्याटक बिमारी हुने, कतिवटा तिनवटा हो कतिवटा त बच्चै खेर गएर क्या उहाँको त्यस्तो भएको, त्यो बच्चै खाइदिने पेटमै त्यस्तो गर्ने है, त्यो एकदम दुःख दिन्छ। त्यही भएर त्यो अवताली सम्पत्ति मान्छेले भन्छ नि यसको फलानाको सम्पत्ति ल्याउन पाए हुन्थ्यो, यो फलानाको छोरा छैन यसको छोरी हो, यो मरेपछि त यो सम्पत्ति मेरो हुन्छ, त्यो आश नगर्नुहोस्, किनभने अर्काको सम्पत्ति त्यो केही न केही बसेको हुन्छ र त्यो सम्पत्तिले पनि त्यस्तो हो। अनि यो अवताली सम्पत्ति भएर पनि यस्तो भएको होला भनेर बाबाले मलाई जुन बुझाउनु भयो, अनि ए यस्तो हुँदो रहेछ भनेर मैले पनि केही सिक्ने मौका पाएँ है। अनि त्यस्तो चाहिँ भएको थियो मेरै जीवनमा पनि घटना। अब भिडियो पनि लामो हुँदै गयो होइन। अब तपाईँहरूलाई अब सुन्न के कस्तो लाग्यो मेरो आफ्नै जीवनमा घटेको घटना भन्दा चाहिँ, अब किनभने यो सत्यता घटना नै भनेको मैले भोगेको घटना जुन बाल्यकालमा भनौँ, बाल्यकाल त के भन्नु त्यो 18 वर्ष जतिको उमेरमा चाहिँ मैले भोगेको थिएँ। अनि त्यस्तो त्यस्तो भएको छ होइन, त्यस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ आज तपाईँहरूलाई सुनाएँ। भोलि फेरि यस्तै घटना, रोचक घटना तपाईँहरूमाझ लिएर आउने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। तपाईँ पनि राम्रोसँग सुत्नुहोस्, मेरो घटना सुनेर सुत्दिनुहोस् र तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, तपाईँहरूको माया मलाई धेरै अझै पनि धेरै गरिदिनुहुन्छ भन्ने आशा बोकेर तपाईँहरूमाझ म रेगुलर तपाईँहरूसँग एक दिन मैले कथा भनेर जोडिन पाइनँ भने मलाई नै कस्तो कस्तो के बिर्सेँ के गरिनँ मैले आज जस्तो लाग्छ है। तपाईँहरूको मायाले नै हो यो सबै भएको भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, बाई बाई, शुभरात्रि।